सो गाइज, आजको हाम्रो हन्टिङ सुरु भइसकेको छ। यस्तो डेन्जर हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। एकदम म पनि एक्साइटेड छु र केटो सुरु गर। ओइ त हेडलाइट बेकार पस्ने, बिस्तारै पस है, पस पस। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्टेप रहेछ हाम्रो यहाँ। ल ल ल ल सकेको ल।
मर्ने बेला नमरौँ भने चाहिँ बाँच्ने
यसले यो चाहिँ कालै उयो झोटेछ है। ल अब चाहिँ ओके भइसक्यो है। फ्राई गर्ने भनेको यति नै हो, धेरै गऱ्यो भने खतम हुन्छ जिउमा। सेकेन्ड लट गाइस, सेकेन्ड लट।
जाठा भन्नु ने जाठा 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 नभने जा।
है त। सो अल राइट गाइज, हामी आज के म बोल्नु पाएको छैन, ऊ बोल्छ
हौ मेरो बाङ्गा ल म भ्लगर हो। Hello everyone, eating the channel, sitting the channel to you. छ्याट छ्यान्छ्यालो छोलो।
नगर न, मलाई बोल्नु न देऊ यार। सो अल राइट गाइज है, आज हामी चाहिँ अरिनगाल हन्ट गर्न आइरहेको छौँ।
आज हामी
नाइट सिफ्टमा छौँ हामी चाहिँ है। थुप्रो भाइहरू आएको रहेछ नागीदेखि, हाम्रै लोकेसनमा झन्डै हामीलाई नै सेकेन्ड बनायो। तर अब हन्ट गर्न सकिएला जस्तो छैन, सुलित छ माथि अग्लो ठाउँमा छ जिनिस चाहिँ। अब हेरौँ के हुन्छ, के छ त भन्नु।
भन्नु केटाहरूको आँटै छैन रहेछ जाँठो। मेरो उमेरमा त म त बाँदर उफ्रे जस्तो उफ्रिन्थेँ।
आँटै छैन रहेछ।
अहिले पनि त उमेर गएको छैन।
ल ठिक छ, अब केटाहरूले हान्छ हान्दैन। म चाहिँ हरेस खाइसकेँ गाई चाहिँ, निकै ठुलो रुख छ, मैले पनि देखिरहेको थिएँ गोला चाहिँ।
ल केटा हो, अब परल्लो हिँड।
यस केटाहरू आएछ है, अब हेरौँ के गर्छ केटाहरूले, जे गर्छ केटाहरूले गर्छ।
ल केटा हिँड पर बिउ खाऊ अनि फर्क्यौँ।
हन्टिङ नहोला जस्तो छ होइन।
खै मेरो फोटो खिच्दा खिच्दा एउटा राम्रो
ल हुन्छ, होइन होला सर यार।
मर्ने बेला नमरौँ भने क्या
बाँच्ने अरे क्या आज
बाँच्ने नै आँट हुन्छ क्या।
बाँच्ने आँट हुन्छ।
नबिने यहाँसम्म चाहिँ सुल्की यहाँसम्म चाहिँ पसिदियो होइन। यहाँ आएपछि त सक्दिनँ भन, यहाँ हाँगा यत्रो नजिकमै थियो।
अनि मर्नु लागि को पस्छ? मुटुमा चाहिँ ढुङ्गा राखी हेम्बरले हान्नु पऱ्यो यसो भने चाहिँ।
मैले ठेल्दै थिएँ नि त त्यहाँसम्म त।
तर हन्टरहरू आज एक सय एक छ है।
यो त्यहाँ लगिने
जहाँ त अरू ठाउँको हन्टर गोत्नु पऱ्यो, के बोल्छ मलाई, त्यस्तो नबोल न।
जाठा
जाउँ ल,
Listen to me.
जाऊ तिमीहरू।
यो सकिँदैन हौ।
आँट ऊ काकाले जाँदा खम्बै बोकेर पस्ला जस्तो गर्दैछ।
खम्बाले पछाडि तानिसक्यो।
अलिक आजको भ्लग चाहिँ र भ्लग भयो है गाइज है, यस्तै हो। अब केटाहरू भेट भइगयो।
मऱ्यो भने यहाँसम्म हो भने नि उता हाँगा झरेर जानु सक्छ कि नबिने।
भइसकेको छ नि त ल अब।
सकिँदैन हौ।
बत्ती चढा नि त, तिमी अलिक स्लिम छौ जस्तो छ, चढा सक्छौ। कहाँ फेरि सक्दिनँ भन्छ।
हेर्न त्यस्तो सरुख नि।
यत्रो ततैमा चिक्ने आइदिएन, म सक्छु यस्तो रुख त चिक्ने जस्तो
ल चढा चढा केटा, छाडा नबोल न केटा हो यार। के हो तिमीहरूको यो
के हो नागीको भाइहरू चाहिँ नभन्नु ल।
नागीको भाइहरू के हो यार?
यहाँ मेरो ए हातमा
आम्मामा सानो अग्लो छ त गाई चाहिँ यार। केटाहरूले आँट चाहिँ गरे यार।
यता चाहिँ धिमुखी यतापट्टि आएर
ऊ माथि सानो छ क्या हाइटमा,
को चढेको?
झर्नु चाहिँ पछाडि नहो है केटा हो।
झर्दाखेरि त सुल्किहाल्यो खाम पुग्ने रहेछ नि त।
के हाँगा छ उतापट्टि त्यो यसमा
हन्टरहरू है नागीको
परे पुरा हो अब त
स्यालुमा आएको रहेछ केटाहरू। खोइ यता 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 भाइलाई पनि देखाऊ, यता हेर न नागीको हन्टरहरू।
बोक्न हन्टरहरू।
यता हाम्रो काका नगर्नु न ज्याठा काका।
भाइरल भयो नि म देखेँ होइन।
ल हान न केटा हो दुई भाइ,
यो नसकिने भयो दाइ अब।
बोक त
कता अब उता त गएको?
एकछिन दाजु मेरो दाजु।
यता कलेक्सन भाइ।
ए सुन त, सुन न, रुख किन्ने बेला भयो।
ए केटाहरू
पर पनि देखेको छैन अब।
नसकेको है यिनीहरूले।
खोइ त्यो काम छ। एकचोटि तगेर खाम नाप, एकचोटि जा त, जा त न,
जोसी छ जोसी छ केटाहरू।
लु केटा जोसी त
जा त न।
नचढ्यो भने त फिक्स गर्ने।
यो भाइ रहेछ यहाँ देख्ने चाहिँ होइन स्कुल हिँड्दाखेरि।
त्यहाँ माथिबाट चढिहाल्छ नि।
एकचोटि खाम नाप न, एकचोटि ट्राई गर न, कस्तो झर्छ।
हान हान केटा, खुकुरीले त नहान रुख मरिहाल्छ नि।
ए नगर है त्यसो।
सुल्की हान न, सुल्की हान, कहाँ कहाँ पस्नु पर्ने हो नि त। हान्नु न
आ स्कुलले म त आएँ भ्लगमा।
जाम कि जाम पस्नु न,
पस्नु सक्दिनँ पो त।
के देखेको
पालै पालो।
ऊ गर्न म यहाँ माथिसम्म चढ्यो भने चाहिँ जाऊ है, म त त्यहाँदेखि चाहिँ डर लाग्छ।
गाइज माल चाहिँ फेरि सानो अग्लो ठाउँमा छैन,
लु यस्तो नाटक नगर न,
यो
यतातिर छ माल। अनि कहाँ यो लाइटले नै भ्याउँदैन, सुरिलो छ रुख पनि। लाँट गर गाई चाहिँ यार, यतिको यङ एजमा त मा उडेको चरी सघाउनुपर्छ।
सक्दैन सक्दैनस्
तर पछाडि चाहिँ नहो है गाई चाहिँ यार।
सक्दैनस्
भ्लग चाहिँ नबनाउनु न है भाइ।
हान्नु नि हान्नु,
ल जान्छ।
रिप्ले हुन्छ के भन्नु।
टिभीमा हेर्ने हो कति इन्च टिभीमा मजाले।
भ्लग होइन यो,
जाँदैछु ट्राई गर्दैछु थोरै मात्रै।
त्यही माथि पानी पऱ्यो चिप्लिन चिप्लेसम्म।
होइन होइन सक्दैन ऊ त सक्दैन, नगर्नु, आँट नगर।
कसरी देख्यो हौ तिमीले खास यहाँनिर? कसरी देख्यो यत्रो अग्लोमा? म त्यत्रो माथिदेखि त मलाई हम्मे हम्मे परेको थियो देख्नु यार।
लु आँट नगरौँ न यार, मर्ने मन छ भने चाहिँ गरौँ।
केटाहरू कहाँ कहाँ खतरा छ यहाँ तलदेखि देखिन्छ। अँ कोसिस हो।
हुँदैन हौ।
हो
को बस्ने ल, को अलिक आँटी छ?
आँटी त को छ र यहाँ?
जाउँ लु, जा अब।
कहाँ जानु अब?
यो रुख छोडिदिउँ।
अरू ठाउँ छैन? अरू ठाउँ हानौँ न ल, अनि यत्रो म आइसकेको छु, हानौँ न ल, म जानु कहाँ छ अरू ठाउँ?
छन् त छ नि।
तिमी बसेर त सोझो कि
म त किन म जान्छु।
चिल्दैन लट बिहानै कहाँ पुग्छ माउहरू।
ए छिटो हिँड्ने
काट्दा चाहिँ हुँदैन,
मेरो फोन खोइ।
गाली नगर न यसले।
काट्दा चाहिँ हुँदैन, काट्दा चाहिँ हुँदैन नि।
हिँड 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 अगाडि।
घिबुङ काका यति ख्याल
चलो चलो। ए मेरो
दुईजना तिन चारजना कतिजना छौँ हो? होइन न होइन, अगाडि 4
म त जाँदिनँ
ल
5 6 देखि नै हाल्नुभयो अघि नै तपाईँ, 7जना ल।
भरे।
भट्काउन बुढो जोसिएर खर बोकेर हिँड्दैछ अगाडि अगाडि।
देखा देखा खाने
बुढोले देखेकै हो त बुढो मान्छे,
नदेखि चाहिँ देख्यो भन्छ त नि।
केटाहरू पनि त्यहीँ छ त नि।
होइन हो केटा हो कडा है, हामी आफ्नो आफ्नो खानुपर्ने भयो।
उयो हानौँ न, उतो छ उयो हानौँ न, यो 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 काटेर ल्याउन जाँदा हानिहालौँ।
भन्छ खै म त देखिनँ त। लु काट्नु, हामी राख्छौँ।
बुढोले यत्रो यहाँ बोकिरहेको छ, छप्कै हाल्नुपर्छ। जोस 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 केटा,
के बुद्धि बिगारेर मार्दैछ
ए छाडा नबोल्न गर्दा यो बोलेको
होइन, म पो मार्छु भनेको त नि।
बुढो जङ्गेर आइरहेछ यहाँनिर।
लु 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 जाऊ लु।
टर्च देखाउ यहाँ एकजनाले।
ल
ए यहाँ छ, ए ल स्वादले भ्यायो अहिले चाहिँ,
भ्यायो।
सुवा गर्दैछ त,
अलिक उठो खेल्नु
ठाउँमै पुग्यो नि त,
रातेर छ अलिक नझोस्नु, त्यसरी नपार्नु न।
भ्याएन खोइ त अनि भेट्दैछ।
हो त्यो अरे भेट्दैछ। अलिक अलिक अलिकति टेम्पोपट्टि ल्याउनु त।
यो उता टेवाले जाँठा खर त
म पो बुद्धि।
सल्किँदैछ। So alright guys, welcome back again है। र आज फेरि अस्ति नै हामीले जुन के भन्छ नि हन्ट गरेको थियौँ अरिनगाल, हन्ट गर्न सक्सेस भइएन, भिडियो पनि देख्नुभयो होला है। त्यस्तो भरिलो केही थिएन, एउटा गोला चाहिँ नागीको भाइहरू आएको बेलामा। अनि फेरि अस्ति नै आएर हामीले यहाँनिर नापजाँच गरिएको थियो होइन, कसरी काट्ने भनेर, मिसन सक्सेस भएन त्यो दिन पनि। र आज भने चाहिँ फेरि अर्कै जुगाड गरेर चाहिँ अर्कै हुन्छ नि ट्रिक लाएर चाहिँ हामी हन्ट गर्नेवालामा छौँ। सो त्यही भएर आज यहाँनिर टन्न भाटाहरू ल्याइरहेको छु मैले। यसलाई चाहिँ गिडेर स्टेप बाई स्टेप काँटी ठोक्दै होइन, डोरी शरीरमा बाँधेर चाहिँ हामी आज त्यो अस्तिको अरिनगाल हामी हन्ट गर्नेवालामा छौँ। के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला, जे जस्तो भए पनि बवाल हुनेवाला छ, एक्सपेक्टेसन एकदम बवालै छ हाम्रो है। के कस्तो हुन्छ यसलाई टक्क काट्ने अनि रुखमा काँटी हानेर हामी पस्नेवालामा छौँ है त। हाम्रो सामानहरू काँटी, काँटी मार्ताल, आरी, काठ होइन, जुटको डोरी, रसी छ, यति छ।
ताल लाउँ न आँखालाई टक्क।
उता भरे पनि बनाउने भनेर लेख्छु, त्यो लामो पनि बनाउनु पर्ने तारको
धेरै अग्लो छ ठाउँ चाहिँ गाइज है। अब धेरै भयो साँचेको, अब आज चाहिँ फाइनली हामी झोसिन्छ। र अब काँटी ठोकिन्छ माथि गर्नुको लागि। थाम्छ त त्यसरी
तलैबाट गर्नु।
दुई तिनवटा हुन्छ होला।
तेरो के होला
ए ए ए ए तलबाट होचाउँछ कि यहाँ माथिबाट लाउनुहोस्। यत्रो हाइटमा छ अनि यहाँ तरिका यहाँ माथिबाट लाउनुहोस्, खुट्टा पिल्छेन।
ससुरालमा अरे के भनेछ?
सानो केटीहरू गएको अरे अरिङ्गल काट्नु कालो रहेछ, सकेन बाजे भनेर कालो बिष्टाले भनेको अरे।
अँ
कत्रा कत्रा बाघ भालु मारियो, जाबो झिँगो भनेर गयो अरे काट्नु।
अँ
चिल्दै चिल्दै घरसम्म ल्याइ पुऱ्यायो अरे। अनि राम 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 झिँगोले त मार्ने पो रहेछ भनेर। अब कसरी उ चढ्ने?
होइन क्या दाजु, ल्याउनु त म यहाँ ठ्याक्कै यहीँ माथिबाट गएर ठोक्ने। यहाँ जाउँदा यहाँ उठाउँदा यस्तो गरेर यहाँ उठाउँदा हो त्यहाँ हो, त्यस्तो गरेर त्यो गरेपछि भयो। स्याट्टै बना अल्गो अल्गो हान्यो भने भरे खुट्टा सार्न अप्ठ्यारो हुन्छ क्या। काँटीको चाहिँ माया नगर हो, काँटी पनि यो उमै हालिदिन्छु है त। अँ प्लास्टिक छ यहाँ, काँटी दिनु कि त पहिला फलेक दिनु काँटी। ल काँटी पहिला, काँटी दिउँ, काँटी पहिला, त्यो फलेको होस्, माथि अर्को छ कि फलेको। अनि ज्यान 80-85देखि उँभोको भन्दा छ नि त नि।
गाँठो चाहिँ कसरी बाँध्नु हौ?
ल भयो,
तान
यो चाहिँ काँटी। अँ काँटी काँटी अँ
तान्न त यो लामो
त्यो हो, ल हात तान्दैन।
सो गाइज आजको हाम्रो हन्टिङ सुरु भइसकेको छ। यस्तो डेन्जर हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। एकदम म पनि एक्साइटेड छु र हामी धेरैजना छौँ टिममा है। अब सुरु हुँदैछ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल हाम्रो चाहिँ यहाँ पुल्ठोको लागि एकदम रेडी हुँदैछ।
कृष्णजी त्यसलाई टप्पै है
एकदम सेन्सिटिभ नै हान्नुपर्ने हुन्छ। निकै हाइटमा छ, कति स्टेप छ भनेर म तपाईँहरूलाई अहिले रुख पनि देखाउँछु।
कृष्णजीले बटारिहाल्यो त उहाँले।
बर्निङ तारले हान्नुपर्ने हुन्छ,
पुलिस अलिक ठुलो बनाउनुपर्छ है कृष्णजी।
यतिकोले के डिजल भेटेछ, डिजल भेटेपछि 5 मिनट हो के, 5 मिनट चाहिँदैन।
तेल चाहिँ हाल न खडा हो।
ए हुन्छ त कृष्णजी, सिधा बनाउन।
निकै मजाले हान्नु है। बाँसुरी बजाउँथेँ, आज आगो बजाउने भएपछि रुखमा होइन त।
यो बाँसुरी बजाउने भएछ।
कृष्णजीको बाँसुरी
झ्यापमा हो नि त जाँड यार,
ए कृष्ण बजाउँछ, बाँसुरी बजाउँछ।
झ्याप भइहाल्यो नि भाइ।
नभन्न त्यसो त हो आजको हन्टर, सेकेन्ड हन्टर म
यो अलिक यो लाउँ होला हौ, हुन्छ
रक्सी खाइहाल्यो नि यार, बनाएर राखेकोहरू गरेर खर्च अनि कहाँ अलिक
सुरुवात गरिसकेको छु।
कोइल।
तपाईँहरूलाई म लोकेसन देखाउँछु है त गाइज। रुख चाहिँ यस्तो छ, हाम्रो भर्याङ छ यहाँ है।
जिउले मार्दो रहेछ, जोइसी पनि थाहा थिएन मलाई।
हाइट कहाँ छ नि, उफ माथि छ।
सही छ, हात काट्छु दाइको।
अलिक मजाले गरे केटा, उक्लिएला नि फेरि गर्दाखेरि।
लाइटर ल्याइएन यार,
छ हामीसँग
अलिक उँधै गर्नु छ अझै निकै।
यो पो धेरै
मोबिल कि उलेको डिजल मिक्स हो,
तेल त माथि नै हाल्नु होला।
होइन
यहीँ हाल्नुपर्छ।
डिजल कि मोबिल हो यो? डिजल मोबिल, पेट्रोल त लाग्छ छैन नि,
अँ
पेट्रोल छैन, पेट्रोलको समस्या हुन्छ के भ्याट्टै छैन।
पड्किन्छ फेरि।
पेट्रोल छ भने चाहिँ म त चढ्दिनँ।
होइन डिजेल हो, डिजेल
डिजल हो।
म लाउँछु।
फेरि कालो मोबिल हो
होइन अहिले होइन,
अहिले त लाउने हो त,
ओइल लाम
लान्छ नि बस्यौँ न, भइहाल्छ नि, त बाह्र दिइहाल्छ नि।
होइन होइन, यो सोसिएर केही हुँदैन केटाहरू।
होइन होइन होइन,
पेट्रोल भए उड्छ कि डिजल उड्दैन हतपति।
त्यो त थाहा छैन।
कालो मोबिल हो कि बिस्तारो बल्छ, भ्याट्टै बल्दैन।
पेट्रोल चाहिँ उडेर जान्छ, डिजल कहिले पनि उड्दैन क्या।
यस्तो यो कुना काप्चा चाहिँ हाल्नु खतरा जान्छ।
त्यहाँ पस्यो भने त
होइन त्यत्रो धेरै पनि पर्दैन सर, आमामा डडुवा पो रहेछ त।
धेरै बेर टिक्नेको लागि हो क्या।
हल्ला हल्ला
हल्लाकडा
ए बिस्तारै पाखा जाँदैछ,
यत्रो लेखेछ नि त अलिकति।
ठिक छ।
यस्तो आउनु पऱ्यो।
त्यो गोला अब त्यो पुल्ठो चाहिँ नघुमाउ न, यहाँ पुरै पनि बाँसै घुमाउने क्या, त्यो पुल्ठो घुमाइदिँदैछ भने भरे खुकुलो भइहाल्छ नि आँखा।
फुलले सोसियोस् न सोसियोस् मजाले। गाइज आजको हाम्रो हन्टिङको हुन्छ नि यो रुख है।
कसले खुकुरी बोक्ने?
अब भर्याङको 1 स्टेप, 2 स्टेप, 3 4 5 6, 6 स्टेप छ भर्याङमा भने अब स्टेप गर्नु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 स्टेप छ हाम्रो यो।
के गरिँदैछ पुलिस आज? त्यो गाँठी विनोदीहरू उहाँको पानी झरी नाङ्गे झार भएर
यस्तो सर्ट यहाँदेखि सर हेर्दाखेरि आकाश पाताल फरक छ नि, यत्रो हाइटमा छ। यहाँसम्म स्टेप छ, यहाँदेखि हामी पुरा चढ्छौँ। केटो सुरु गर। ओइ तँ हेडलाइट बेकार पस्ने, बिस्तारै पस है,
लाइट जान्छौ
कति फरक यो
र त मैले भनेको
बस बस,
सुरुली हान्यो भने नउडाएको पनि यो त गलेर त मरिने जान्छ।
मरिँदैन।
कम फरक हानेको छ।
एट केटो स्याल पस्यो ल। 1 स्टेप, 2 स्टेप, 3 4 5 6 स्टेप, 7 8 9 10 11 12 13 स्टेप रहेछ हाम्रो। कति स्टेप हो? बस बस, नडरा पस है। तँ यहाँ आजको हन्टर। गोला चाहिँ कहाँ छ? यहाँदेखि देखिँदैन रहेछ यार, त्यहाँभित्र छ गोला, त्यहाँभित्र छ, निकै हाइटमा छ यो रुख चाहिँ।
पछि
1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्टेप रहेछ हाम्रो। यहाँ पसिसक्यो केटो त, यहाँ पसिसक्यो, पिङ खेल्दैछ।
त्यसलाई सबै ठोक्नु पठाउनु पर्छ क्या झुम्रो।
है ठिक छ ठिक छ, पस्यो जाठा बाँदर जतिकै। पस माउ कतिको बस्दैछ ओइ,
ओदी बसी अब हेडलाइट आउनु
त्यहीँ बस जाठा।
बस्न लाउँ त।
साइडमा
लौरो माथि नै जान, माथि जा, माथि जा, माथि जान, हामी माथिसम्म ल्याउँछौँ क्या।
उता जानै लडेर। ए यसलाई कम्मरमा बाँधिदिनु पर्ने थिएछ लौरो यार।
पर्दैन पर्दैन, माथिसम्म एक दुई स्टेप त हामी पनि आउँछौँ क्या।
जा जा
आउनु त
अँ जान्छौँ कि
यहाँ चाहिँ सिन्मी अठाउनु पऱ्यो।
रुख समाउत त ल भरे
कालो छोडेर आइज न, अर्को कस्तो
को पस्छ जाठा सक्नु पऱ्यो नि।
काइलो पसिहाल्छ नि, तँ त्यहाँ माथि हाँगामा आइपुग्नुपर्छ।
ए हप्पिसक्यो त
म त बाँधेर दिन्छु है,
टाँगे पो। दोरीले म यहाँ कसेर जान्छु, दोरी पनि देऊ त तँमा।
तेरो टाँसी लाग्छ नि त फेरि जिउमा यो।
यो के भयो, खुस्कियो कि के हो, सरेछ हो?
त्यो यता झर्छ होला बरु
बेन्डिङ तारले चाहिँ कसेर दिनु न, बेन्डिङ तार सक्यो।
हो
मजाले कभर गरेर त्यो अखेटा अखेटामा चाहिँ मजाले गर है।
त्यो पेस्टै मात्र भएन नरे फेरि त्यसले धेरै टाँ गर्ने नि।
हाम्रो चाहिँ भरे यो बङ्गुरभित्र पस्नु नि सकेको
बाँगा त्यता नदेखाउनुहोस्।
आइडिया चाहिँ चिक्ने बिस्तारै बिस्तारो।
यहाँ माथि पुग्यो केटाहरू। हाम्रो हन्टिङ चाहिँ यहाँबाट सुरु हुन्छ। ल ल ल ल बडो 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 माथि केटाहरूले, ल केटाहरूले बालो अलिअलि आगो बोल्दै
मजाले बल सनी मात्रै फडायो केटा हो। त्यस्तो हुँदैन, त्यो त पिठल पो लाग्छ।
केटाहरूले आगो पनि हो। ल ल म जुम खेलाउँछु। यहाँ छ
नहल्ला न नहल्ला केटा हो।
भ्यायो।
ए
ओ my God, oh my God, यता पो आउँछ त यार।
किन सानो हुन्छ हौ?
यो चाहिँ खतरा जुगाड लगाइएको छ ठुलो रुख भएको कारणले गर्दाखेरि। यहाँबाट step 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 हान्दै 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 था। ल ल ल ल सकेको ल।
हुन्छ भने धोक्रोमा फत्तै हाल।
आजदेखि हाम्रो मौरी खाने क्रियालाई पनि इन्डिङ गर्यो।
त्यसले नै झोस्नुपर्छ।
आज चाहिँ यसको ब्याकबाट छैन।
कहाँ गाँठे मेरो मुटुले आउँछ छोडो नि आँठे।
जाँठाले खेद्दै ल्याएछ घरमै, 3-4 दिन डल्लाएछ।
हो
साँडे गोरु र स्यालको कथा। साँडे गोरुको घेरा यत्रो हुन्छ, त्यसले पसाउँदै जाँठाको पोका कतिखेर झर्छ र खानु छेउमा पुग्छ अरे। साँडे गोरु सुस्त गर्छ, अलिक पर लान्छ, जाँठाले कतिखेर खसाउँछ र टिपी खानु। के पो झर्छ त्यो
आइडिया चाहिँ लाग्यो है काठ बोकेर।
लाके।
तर हाम्रो यिले त अब लामो खुट्टा उँभो, पुलिसलाई छोटो भयो भने पुलिस मिचेर के लाँदा आउँछ फेरि।
ओइ सत्य अल्झी ल, धेर धुलो झरेर आँखा पर्छ मेरो।
आयो पोको पोको पुलिस वेटिङमा लाग्दैन फर्केको फुल फुटानी गाँठी सानो बोल त है।
आमा
अँ धेरै हालेको फेरि माला चाहिँ हाल्नु
बिस्तारै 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 केटा।
एक घन्टै काम गर्नु पुलिस अब अर्कोको आँखामा हेर्नुपर्छ अरे। अनि त्यो गाँठी काँटी नथपेको भए त निकै धरापन थियो होला है, तर चारी चाहिँ काँटी हो। आँखा नि झर पुलिसलाई आँखा लामो हो के। यहाँ भरे
ओ पुलिस त्यो उने उने गर्नु के गर्नु भने त्यो अठाउँदै अठाउँदै त्यो उमा मजाले दह्रो छ क्या।
यहाँ
एउटा हातले यस्तोमा पक्रियो, एउटा हातले मूल खम्बा समायो। तँलाई अलिक हो त्यो म चाहिँ लामो थिएँ र
पुलिस माथिको माथि नै हो, त्यहीँ बस्दा भयो।
आयो आयो चिज।
मलाई त झर्दै सुरुले हान्ने जस्तो हो। अनि चिक्ने भुँडीभन्दा माथि छ त्यो छातीसम्म गएको छ त। अनि
त्यसलाई अलिक छोटै भयो क्या, होटल नि त
चिक्ने सुरुले हानेको त्यतिखेर अघि झरिसक्यो एउटा माथि।
झिक्दैछौ।
अँ ल फाइनली झरिसक्यो है।
पुलिस बिस्तामा आरामसे एउटा झरिसक्दैछ। आँखामा ठुलो
आ पुलिस फ्याँक के फ्याँक झरिगयो नि, चोरलाई 18।
माथि सिँढी चाहिँ यत्तिकै हो जस्तो होइन।
झारी गएछन् तर धेरै काँटी हान्यो, पछि यो लक्कडी त लामो
लामै छ
नभए माग्नुपर्छ हामीलाई पनि मान्छे हो, थाहा हानेको हामी हो।
गाछै यार।
पुलिस झर यार, आमा।
धन्यवाद पुलिस।
करिब करिब करिब।
व्यवसायीलाई परबाट देखेको कि ज्ञानी हामी आउँदाखेरि सबैको ढुक्कै त
ल हाम्रो पुलिस आयो चोर समातेरै। विशेष गरी चोर चाहिँ यो ढोक्रोभित्र छ।
माउमा छ केटा है।
हो,
तलै तलै झिक्नु न त है, झार तलै छ सबै,
घरमा
घरमै होला गएर।
घरमा नलैजाऊ
यहीँ झिकौँ न। त्यहाँ बजोस् न बजोस्।
यता छ है पुलिसहरू चाहिँ।
हौ टोली यता हेर्नु, यहीँ झिक्यो डोरीले खाइसक्यो।
खोइ कति बोल्छ खोइ छोड्छ 3-4 केजी छ होला खोइ त।
राम्रोसँग यो दाउरा पनि छ नि त, हेरौँ न झिकेर।
यत्रो फेरि केटा टुप्पिएर यहाँ देखाउँदा पनि यत्रै हो।
मासले झन् माथि माथि बस्छ यार, यत्रो छ रुख चाहिँ।
लाइट लु नबालौँ त, बाँगाको
नबाल्नु न तपाईँले चाहिँ, उताकोले देख्छ।
पानी च्यातियो यार माथि यहाँ झर्दा त गाँठो
तँ होचो छस् नि त मभन्दा, मेरो चाहिँ खुट्टाले ठ्याप
सिकारीहरू।
यत्रो चढ्नलाई पनि कम हम्मे पर्दा मलाई घुँडा टेकेर चढेको
ठ्याप भेट्यो।
मैले यसलाई भनेको तँ लामो भयो भनेको, म भए त झन् मैले यो र म पस्ने गरेको, यो अगाडि पस्थ्यो।
अनि त्यत्रो त्यत्रो हानेको पनि
यहाँबाट त हेर्दा त कति नजिकै जस्तो छ नि यार
कति टाका
माथि
माथि त।
एक टाका 2 3 4 5
पस्दा हातले भ्याउँदैन है। ल
भम गर्दैछ है
यत्तिको अग्लोमा छ यार, अनि यत्तिको छ हौ।
10 12 टाका रहेछ।
13 टाका छ हौ। सुइमा
चिनिस,
तानु न तानु सर्लक्क तानु न।
फेरि माउ होला नि त पुलिस।
एकछिन लाइट बाल्नु।
उसले केही गर्दैन हौ यार, यति उहाँ जिउभित्र
हान त्यहाँ लात्तीले, यहाँ हो त्यहाँ हान।
कहाँ छ जहाँ छैन होला ल, तल गोला झरेको छैन
खोल्नु हो ल, एक एकवटा झिक्दा
मात्रै छ कि
आमामा सर
झिकिहाल्यो। यहाँ देख समाता म झिक्छु।
होइन, तिलाई नखाए भन्ने थाहा
ढोक्रोमा लाएर लैजाऊँ ल,
त्यत्तिकै बरु झर्दैन भने त्यत्तिकै लैजाउँ है।
यत्तिकै लानु र
मा कसम एकछिन पखै।
हो। खोल छुट्टायो त
फेरि ऊ दुई हातले हौ, म पक्रिन्छु बरु।
समाता हेर्न
खुकुरी सुकुरी सुकुरी होला यो कता यस्तो छ कता
भरोसा
आमामा ए
टिप्नुपर्छ है, तल भुइँमा छ।
दुईटा भेट्दैछ
यता पो रहेछ छक्क कक्कको त यार मुनि मुनि।
पक्रिनै मैले एउटा हातले उतापट्टि
ल ल
घोप्टो पऱ्यो, दुईवटा माल भेटेछ। जाउँ न।
भुक। खोइ हाम्रो टर्चहरू।
ए ओ टस एकछिन यहाँ ब्याग ऊ यता फालेको छ।
ए गोप्रो फालेको छ यहाँ है।
उता झोला छ त।
ओ त्यो डोरी, ए डोरी मेरो जिउमै रहेछ। यहाँको डोरीहरू बोको टोलीले। ल फाइनली गाइज यो रुखमा थियो है जिनिस चाहिँ झार्यो, सट्ट अब लाग्यो।
कृष्णजीले बाँसुरी बजाएकै हो।
आराहरू बोको
भन्दा टोलीहरू यो माइला तैँले बनाएको चाँगाले हल्सिँदा नि
अँ
सकेन, यत्रो थिएछ नि त है केटा।
माइला कस्तो चेपबाट छिरा
ल फाइनली गाइज अब चाहिँ जिनिस लिएर हामी घर आइपुगिसक्यो। अब सेकिन्छ आज, लास्टै गाह्रो भयो। भिडियोमा देखिसक्नु भएको छ कस्तो तरिकाले हन्ट गर्यो भनेर। टक्क आफ्नै निवासतिर आइसक्यो अब चाहिँ। माल
यता पो त यो चाहिँ हो कि जिनिस
जिनिस
कति छैन कति न
पचिया पचिया दाजु।
ए झक्क कक्क देखियो त यत्तिको लेभलकोमा पनि। ल
खतरा भरिको छैन
माकुरी खान्छस् नि ऊ।
एउटा पनि
चियो चाहिँ खोइ लेयर लेयर पो रहेछ त।
माउला काटौँ न काटौँ न
ए त्यो हो नि त ए जिनिस भनेको।
यति बनाउँछ भाइ, त्यता भेटिरहनु।
यो अलिअलि
यसले यो चाहिँ दह्रो खाएको हुने गरी हानेको, तर माल त यहाँ रहेछ नि त मुला, हेर्न।
अघि मैले तँलाई देखाएको होइन साइडबाट, यसमा नि थिएन घुरिएको। अहिले एकछिन झार्नु यो त, यो एक पाटा त थिएन, मैले यो एक पाटा छैन भनेको नि त। यस्तो
एकपल्ट छैन।
भगले झर्छ त हो न यार।
हो नि त।
यो चाहिँ अहिले टक्काएर त केलाई जानु झारेर
लेयरको लेयर हो, छैन त धोक्रोमा अलिअलि होला माल ल्याएर खनाउ न यहाँ माथि टकटकाइदे।
अहिले टक्क पाइँदैन, माल त यहाँ पनि छ नि टन्नै, माल त छ नि, माल त एउटै उम्किएन छ नि, सब सब।
जिनिस लगाइछ झक्क तेरिका यो हो नि त। आम्बो लेयरको लेयर छ एक नाङ्लो। ल लगाइ सुरु भयो हाम्रो के लाउनु।
उँभो हेर्दा हेर्दा गाँठे मुन्टै झन्डै
मेन हन्टर राजाको
अक्कीले मेरो टोपी खस्यो भन्दै हतार हतार।
नमुस्कुराना हो केटा यार, जुगाड खत्रै भयो।
पुलिस मुस्कुराइहाल्छ नि पुलिसले आज
ल सुरुमा यति छ, अब केलाउँदै जाउँ केलाउँदै जाउँ, कति हुन्छ हेरौँ है त अन्तिमसम्म।
के गरेको अहिले साइडमा हालौँ न, यहाँ पनि छ, यो साइडमा गरौँ न,
हुने बेलामा गोरु ब्याउँछ भनेको पुलिस पनि ठ्याक्कै कुद्दो रहेछ।
यो एकछिनमा टकटकिहाल्छ नि यो।
यो कहाँ उड्छ उड्दैन, साइडमा गरौँ न। त्यस्तो
ल
हुनुपर्छ, एकदम चाहिन्छ
आज चाहिँ यो मौरीको मारियो है
हेर्नु होइन, निकै दम चाहिन्छ त्यत्तिको रुखमा, त्यत्तिको हाइटमा रुखमा चढेर पस्नु त नि।
दुश्मन। एक महिनापछि चाहिँ बल्ल बल्ल प्रयास गरेर आज 13 कि 14वटा
दिउँसो हो भने त रुखमा म त बस्नै सक्दिनँ, एकैछिन नि रिङ्गाटा चलिहाल्छ।
सेक्री झारी यार, गोप्रो लिएर पस्नु पर्दैछ दिमाग नपुगेर, नत्र माथि झोसेको नि यस्तो दामी झिकिन्थ्यो।
गोप्रो उता गर्दा झऱ्यो भने फेरि कसले टिप्ने?
गोप्रो त इजी नै हुन्थ्यो दिमाग नपुगेर नि खासमा।
भनेपछि भने फेरि
सुरुमा त भिरेकै थियो नि छोडेर जानले, तर दामी छ मलाई।
त्यति सजिलो चाहिँ झरिहाल्दैन नि,
यसले यो चाहिँ कालै हुने गरी झोसेछ, यो सबैभन्दा मुनिको रहेछ नि,
फेरि भरिलो पनि रहेछ त्यही चाहिँ,
घोचेको घोचे गर्छ मुलाले, माउ एक माना झारेर एकचोटि त
फेरि
पल्लो लाग्दैन नि केटा हो। घुमाइ
पुल्टो फेरि एक घन्टा चाहिँ काम गर्थेछ फेरि
दामी।
घुमाइ घुमाइ हान्छ, कहाँ चाहिँ भित्र छिर्दिइहालेर हेर।
यत्रो अन्तिममा त यत्रो
एक नाङ्लै झऱ्यो। माउ पनि कुद्दैछ कि
झरिने है झरी।
एक नाङ्लो त बनाइ छाडिन्छ,
छ पनि
आज थोरै स्टक गर्छ हाम्रो।
एक एक हन्टर साइला आइसकेको छ।
केटा
सकियो पुरै
यति हो, अब त्यहाँ बाँकी छ। ल सुरु भयो, अब एक पोका झ्याप्पै लगाइएको छ तेल चाहिँ पर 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 तार्ने हो।
छिटो
ल सुरु भयो गाइस हाम्रो अब भुटान एक नाङ्लो देख्न सक्नुहुन्छ है।
बिस्तारै अलिकति अलिक बुनी
तेरिका
आमामा रातोबाट निक्लियो त हो न।
तेल निकै खरिएछ है,
मौरीको दुश्मन बिहोस् आजदेखि।
मक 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 बास्ना आइसक्यो त हो न। पाकीको कि के हो?
तेल खतरा खारियो नि त, देखि धुवाउनु पर्यो।
चलाउँदै गर्नु न, मुनिको त हिँडिरहेछ, हिँडिसक्छ त।
तल तल
नाङ्लो घोप्टाइदिउँ होला हौ त्यहाँ ढल्काएर कि पोखिन्छ कोल्टे बनाएर।
होला फेरि।
ओहो my God, oh my God.
ओहो भइगयो नि, हातले छेल्नु पर्यो कि के कुच्चाउनु पर्यो?
त्यसरी झारौँ न हातले।
सबै अभेनमा पो होइन करोडौँको माल खरानी सरी भयो।
ल दामी। यत्रोमा हुर्काएको भए त अनि मौरी त सक्थेछ नि त्यहाँ फेरि।
त्यसैले त सकिसकेको थियो।
अरियाल काटेको जस्तो छ अरियालको झोला फोहोरै भएको
अब केटा मेरुङतिर जानुपर्छ हाम्रो टिम, त्यता होचो होचोमा हुन्छ अरे हौ, साइलाले भन्दैछ त। च्याट अब लसुनको लेप, जिरा मसिना अब सब चड्काउने हो यहाँनिर। अब मसला स्याट यति गरेपछि ओके, बल्ल अब मजा आउँछ। यत्तिकै खाँदा पनि ठिकै हुन्छ, तर अलिकति यसलाई खड्याउने हो। ल अब चाहिँ ओके भइसक्यो है। फ्राई गर्ने भनेको यति नै हो, धेरै गऱ्यो भने खत्तम हुन्छ, झुरुम झुरुम भयो भने भिटामिन यत्तिकैमा हान्ने हो, फुल इम्युन हान्ने हो। टेस्ट है गाइज। ल है,
साला अर्गानिक।
स्वाद कस्तो छ त हौ साइला गाइज? ठिक छ।
ठिक छ, तर नलेज नुन कम भयो मलाई चाहिँ।
ल तड्काइदिउँ।
ल बस गाइज,
सेठ राजेश मामा चाहिँ
ए चम्ची पुगेन।
हामी चाहिँ
काला भिटामिन
अघि त्यत्तिकै मिठो भएछ नि।
डिउ ल्यायो।
दामी
टोलीले त अघि पनि खुवाएर झन्डै।
ठिक छ।
हो भिटामिन यो पनि
अहिलेको त मलाई त रुच्दै रुच्दैन फेरि।
भयो
गजब भयो नि त।
नबोली खाँदैछ साइला।
फर्स्ट टेस्टिङ यार,
के बोलेको हामीले साउनमै खाएको त नि।
त्यता भित्तामा त खाएको थिएँ है।
साइला झन्डै झ्याप भएर फसियो।
फोन चाहिँ गरेको गरेको छ, काटेछ नि भन्ने थाहा पाएछ।
ए कसको फोन बज्दैछ गोजीमा भन्छ किनबाट त नि
सबै रुखमा थियो, उठाउनै पाइएन के।
अनि माइला काकालाई यस थाहा थिएन कि सास दाइले फोन गरेको केटाहरू खोइ कुकुर भुक्दैछ काटिदियो होला भन्नु।
उहिले चाहिँ उहाँ गरियो।
म गरेको थिएँ अनलाइनमा भन्थ्यो।
पुलिस आइपुगेछ र नि ठिक्क।
त्यो पनि सबै जोड्नुपर्छ क्या।
अझ ढिलो भएको नि,
दामी
अलिक स्वाद बिग्रियो होला है।
ठिक छ,
अरूलाई चाहिँ
मेरुङ जानुपर्छ पुलिस।
केटा तिमीहरूले त त्यो के विश्वास लाग्छ उमा कराई हालेर निकालेर खुवाउने रहेछ नि। त्यो भनेको भिटामिन हो नि त।
भुटाइ चाहिँ तिम्रो हुन्छ।
भिटामिन हो नि त, धेरै डढेको ठिक हुँदैन नि त।
कुरो चाहिँ मार्न केटा भिटामिन के यो डढिरह तितो छ।
ठिक छ। तँ अबदेखिको कुक केटा, हन्टरदेखि लिएर कुक त
त्यो परको चाहिँ भातमा लाएर मुराउने कि मुराउने
आया त भएको म त्यति खाने नि।
त्यति खाने नि।
त्यति खाने होइन।
हो, सोध्नु पाइयो है फेरि।
पर दाइहरूलाई राखिदिएको होला नि गोर्खाहरूलाई।
राख
चखाने पुग्यो।
ठिक छ कि
भिटामिन छ यसमा।
अब खाना खाइ जानुपर्छ मेरो खोज्नु, मिठो हुँदो रहेछ।
गुलियो भयो, रस पनि खान्छ क्या अरिङ्गालले।
तिन चारजना टोली जाने, पिउरा भेट्यो भने पिउरै जानुपर्छ।
गुलियो पो, म पनि गुलियो हो एउटा।
ऊ जस्तो के अरे अन्धा गुलियो गुलियो हुन्छ नि है।
होइन हौ, निकै गुलियो क्या।
साथीहरूलाई धेर भएपछि त गुलियो त हुन्छ त।
अगस्ती 5 हो त।
एक थाल टक्कै छ।
खानु के लो, कुनै कुनै खाँदा जानु गुलियो छ क्या, पुरै गुलियो क्या, अलिअलि होइन क्या, गुलियो छ क्या।
तितो हुन्छ केटा हो। गुलियो चाहिँ कस्तो हुन्छ भने नि, त्यो प्याच चाहिँ फुट्यो भने नि त्यसपछि भित्र गुलियो भने त काँचो काँचै खाँदाखेरि गुलियो हुन्छ क्या त्यो, त्यस्तो हो क्या। अनि त्यसमा चाहिँ नुन नपुगेको हुन्छ, गुलियो त भइहाल्छ नि सिधै।
ओहो,
गोजीमा पस्यो यार,
भित्र पसेको छैन होइन नुन।
अनि यो फुट्नु पऱ्यो नि त होइन।
म लिएर आउँछु, गरौँ त
ल्याउँ ल्याउँ, एक थाल सकेर फाइनल्ली होइन, अब अर्को थाल।
साह्रै मिठो पो भयो त। अब भोलिदेखि खोज्नु जाने बेला हो।
काम यही गर्ने बेला
गुजीहरूले पहिले यो खतरा
सेकेन्ड लट गाइज,
ल पुलिस सेकेन्ड लट, झन् अलिक मजा हुँदैछ कि हो।
चड्काउ चड्काउ।
यसरी
राम्रो जस्तो नि
टेस्ट हान्नु त अरू भन्दा नि
ल खाइयो धेरै पछि, एक वर्ष पछि पोहोर पनि मुराको
यो गुलियो त यस्तोहरू क्या, यो फुटेको छैन नि।
भिटामिन, बियरको भिटामिन फिचमा हुन्छ, फिचका भन्छ हो, रचा गाँठे भन्छ।
के अरे खास कुरो चाहिँ
स्वाद त लास्टै पो फेरि मिठो मिठो आउनु थाल्यो।
पुलिसलाई के थाहा, यस्तो यस्तो खानुपर्छ कि पुलिस।
आफ्नो आफ्नो टेस्ट, जिब्रोको टेस्ट फरक हुन्छ गाइज। गोठतिर छैन केटा, परतिर
भयो भने बाँकी राख्छ नि।
यो पनि रातो भए त केटाले अस्ति सके।
केटाहरू यताको टोलीले नि भेट्दैन थियो नि।
आफै।
अब केटेर मेरो शर्त हुँदैछ,
कति बजे? 11 10
शर्त हुँदैछ, खसीको मासु खानु मलाई बोलाउँछ, बङ्गुरको मासु खानु भनेको यहाँ त हुँदैन भन्छ केटा।
तलको पिका खोला कराएर नि खुवाउने हो नि,
हुन्छ फेरि उता गरिदिन्छ।
उतापट्टि चाहिँ हुन्छ।
खोला कति बजे?
भोजपुर लगेर खुवाउनु पर्ने छ कि।
यता फेरि बाँझ, उता बाँझडी गयो भने पनि डाँडा काँडा काट्नु,
डाँडा चाहिँ काट्नु पर्यो अनिवार्य।
खोला डाँडा काँडा काट्नु पऱ्यो क्या।
बेस्ट ठिक छ
अँ ठिक छ, ठिक छ।
ऊ आएर
ओइ हामी त अरिङ्गाल खाँदा पनि लाइभ हेर्दै यार, अरिङ्गाल खाएकै।
हस्।
बाबा। फिनिसिङ हान है, फिनिसिङ
हान्दैछु।
लास्ट अति देखि
हराइदिनु पर्ने अलिक
अति हो। टिभीको पर्दामा तिमी ठुलो देखिने भयो।
ओइ म पनि टिभीमा आउने भएँ। ओहो कहिले आउँछ नि टिभीमा?